जन्मिँदादेखि मरेसम्म पास्टरले जिम्मेवारी लिएर नै गरेको हुन्छ। हेर्नुहोस् है त, जिम्मेवारी लिएर डेलिकेसन गर्ने समयमा डेलिकेसन गरिदिएको हुन्छ, बर्थडे गर्ने समयमा बर्थडे गरिदिएको हुन्छ। आज बोलाउँदैन, आदर गर्दैन भने त त्यो त केही बात छैन, तर उहाँहरूको काम चाहिँ जिम्मेवारी निभाउने काम हुन्छ। किनभने अगुवा पास्टरको यहाँ के भनेको छ वचनले, खुवाऊ चराऊ भनेको छ। त्यसले गर्दाखेरि आत्मिक खुराक चाहिँ प्रत्येक आइतबार काम छोडेर, निन्द्रा छोडेर, भोक छोडेर, तिर्खा छोडेर, थाक्यो नभनी, गलियो नभनिकन खुवाएको हुन्छ। हेर्नुहोस् है त, योभन्दा पहिले पहिले मेरो खुट्टा साह्रै दुख्थ्यो, मेरो खुट्टा चुँडे जस्तै भएर दुख्थ्यो देब्रे खुट्टा चाहिँ। हेर्नुहोस् है त, डक्टरमा गयो, डक्टरले काट्नुपर्छ भने, म त काट्दिनँ भने, बरु मरे पनि यो खुट्टा काट्दिनँ भने। अनि मेरो खुट्टा एकदम जोट्ने चाहिँ मेरो चुँडे जस्तो दुख्ने, अनि मलाई नाच्नु पनि नसक्ने, अनि म धेरै उभिनु नसक्ने, त्यो अवस्था पनि म सकिनँ भनिनँ कहिले पनि। दिनुभएको परमेश्वरले दिनुभएको आज मेरो भारहरू मैले निभाइ नै बसेँ। आज मेरो खुट्टाले कति साह्रो मलाई पर्थ्यो र पनि मैले त्यो कुराहरू मैले जुन भारहरू आउँछ आइतबार त्यो भारहरूदेखि लगाएर हरेक कुरो मेरो भार निभाउने काम गरि नै रहेँ। हेर्नुहोस् है त, परमेश्वरको दिएको जिम्मेवारी सकेर मात्रै होइन, तर हामीले खुट्टा टेकेर हिँड्नु राख्यौँ भने घुँडा टेकेर बामी सरेर पनि गर्नुपर्छ भनेर परमेश्वरको वचनले सिकाउँछ। त्यसले गर्दाखेरि नै तपाईँ र हामीले पनि मण्डलीमा के गर्नुपर्छ भन्दाखेरि सहायता गर्ने काममा पनि त्यतिकै गर्नुपर्दछ। हारून र हुरले चाहिँ तिनका हातहरू थामिराखे, एउटाले एकपट्टि अर्काले अर्कोपट्टि, यसरी नै सूर्य नअस्तैसम्म तिनको हात स्थिर रहे। परमेश्वरको जन काम गर्दै गर्दाखेरि थाकेको हुन्छ। पास्टर अगाडि नै वचन खुवाउँदै गर्दा, शिक्षा दिँदै गर्दा, मण्डलीलाई हेरचाह गर्दै गर्दाखेरि कति भनेको जस्तो कुरा हुँदैन, कति भनेको जस्तो काम गरिराखेको हुँदैन। हेर्नुहोस् है त, आज मण्डलीले साथ दिएको हुँदैन। तर यहीँ हारून र आज मोशाको हात चाहिँ कसले थामेछ? हारून र हुरले थामेको छ। त्यसरी मण्डलीले थाम्नुपर्छ। हारून र हुरले जसरी मोशाको हात थामे अनि यहोशूले चाहिँ के गरे, अमलेकीहरूको युद्ध जित्नको लागि तरवारले सबै मारे भन्दछ है त। किनभने मोशाले हात माथि उठाउँदाखेरि चाहिँ आज यहोशूले युद्ध जिते। आमा लिडरहरूले आमाहरूको बिचमा काम गरेर हात थाम्नुपर्छ, जवानहरूले जवानको बिचमा काम गरेर हात थाम्नुपर्छ, मण्डलीले के हुँदैछ चर्चमा सबै कुरोमा हातैमा लगाएर हात थाम्नुपर्छ। पास्टर अगुवाको हात गलिराखेको हुन्छ, थाकिरहेको हुन्छ, हुँदैन कि भन्नु सक्दैन कि भन्ने बेला आइरहेको हुन्छ, निराश आइरहेको हुन्छ, हताश आएको हुन्छ, समस्याले घेरिरहेको हुन्छ। काम गर्दै लाँदा एउटा स्टेपदेखि अर्को स्टेप काम गर्दाखेरि कति थाकेको कति गलेको बेलामा मण्डलीले हारून र हुरले जस्तो मोशाले जसरी हात थामे त्यसरी थामिदिनुपर्छ। अनि मात्रै मण्डली पास्टर अगुवाले जित्न सक्दछ, मण्डलीमा काम गर्न सक्दछ। हालेलुया, हालेलुया। हारून र हुरले कहाँ हात थामे जस्तै मण्डलीमा हातैमाले काम गर्ने हो। हेर्नुहोस् है त, हालेलुया। जवानहरूले जवान ल्याउनुपर्छ, बुढा मान्छेहरूले बुढा मान्छे नै ल्याउनुपर्छ, बुढी मान्छेहरूले बुढी मान्छे सुसमाचार सुनाएर ल्याउनुपर्छ। हालेलुया। एउटा हात थाम्नु भनेको कुरा चाहिँ यो हो। आज के हो भन्दाखेरि नि हात थाकेको बेलामा, गलेको बेलामा, समस्या आएको बेलामा पास्टरहरूले के गर्नुहुन्छ भन्दा नि छोडी पनि दिन्छ। कति कति मण्डलीले राजीनामा पास्टरले दिएको छ, किनभने मण्डलीले हात नथापेको भएर, मण्डलीले सहयोग नगरेको कारणले, मण्डलीले कुनै काममा सहयोग नगरेको कारणले गर्दाखेरि पास्टर प्रचार गरेर हिँड्ने हो र मण्डली प्रचार गर्नु हिँड्ने हो। हेर्नुहोस् है त, मण्डली प्रचार गर्नु हिँड्ने हो, पास्टर प्रचार गर्नु हिँड्नु भ्याउँदैन। आज कतिखेरको वचन कतिखेर रेडी गर्ने, कतिखेर वचन कतिखेर रेडी गर्ने। नेपालमा हुँदाखेरि आज धेरै सहयोग मेरो छोराछोरीले नै गर्नुभयो। हेर्नुहोस् है त, आज के गर्नुभयो, आज यहाँनिर पाउल यहाँनिर पहिले नै आउनुभएको थियो। उहाँहरूले बेला बखतमा मलाई खर्चपातमा हात पक्रिदिनु भयो, थामिदिनु भयो। अर्कोतिर हेर्छ भने आज मलाई आज यहाँ पिरतिर दावा पास्टरले धेरै सहयोग गरिदिनु भयो। हेर्नुहोस् है त, बाइबल ट्रेनिङमादेखि लगाएर हरेक सेमिनारदेखि लगाएर हरेक काममा उहाँहरूले सबै मिलाइदिने कामहरू गरिदिनु भयो। उहाँहरूले मेरो दर्शनलाई हात पक्रिदिनु भयो, सहायता गरिदिनु भयो। अनि म यो ठाउँमा छु अहिलेसम्म। यहाँ आउने छोराछोरी यहाँदेखि नै हामीलाई खर्चपातमा बेला बेला नै सहायता गरिदिनु भयो, कति मण्डलीले सहायता गरिदिनु भयो। 6-6 महिनामा वर्षमा 12वटा सुँगुर हामी बेच्थ्यौँ। एउटा सुँगुरभरिमा हामीले 10,000 6 महिनामा ल्याउँथ्यौँ। त्यसले हामी बाइबल ट्रेनिङहरू राख्ने कामहरू हामी धेरै गर्थ्यौँ। आफूले पालेको जीवजन्तुलाई व्यापारको आज नाफादेखि लगाएर हरेक कुरो चाहिँ हामीले बाइबल स्कुलमा लगानी गऱ्यौँ। अनि लगानी गरेको कारणले गर्दाखेरि हामीलाई परमेश्वरले अझै माथि आशिष दिनुभयो, अझै माथि आशिष दिनुभयो। आज हामी टिचरहरू बोलाएर आउँछौँ, तर पोहोरको सालमा हामीले के गऱ्यौँ भन्दाखेरि आज $100 राख्यौँ यो ठाउँको लागि। तर $100 त हामीले के गर्छौँ, घन्टाको दिन्थ्यौँ, घन्टाको। हेर्नुहोस् है, टिचरलाई घन्टाको दियौँ। 10 दिनमा $100 दिनुभयो भने हामीले टिचरहरूलाई कति दिनुभयो होला? हेर्नुहोस् है त, 2 दिन पढाए पनि हामीले 1000 1200 पैसा यसरी दिएर पठायौँ। तर हामीले यसरी गरेर लगानी गरिरहेका छौँ। होला सजिलो देख्दा होला हो, तर लगानी कसरी गरेको छ हेर्नुहोस् है त। बेलागीमा एकजना व्यक्ति थियो, तर मसँग कहिल्यै हिँड्नु मान्दैन थियो त्यो मान्छे। म प्रार्थना गर्नु जाउँ भन्थ्यो, हिँड्दैन थियो त्यो मान्छे मसँग। हेर्नुहोस् है त, ऊ 8 वर्षको विषयहरू भन्थ्यो, तर मसँग हिँड्नु मान्दैन थियो। आज जाउँ प्रार्थना गर्नु फला जग्गा भन्यो भने उहाँ त कहाँ जाने के जाने। एकजना भाइ थियो मेरो मण्डलीमा, त्यो भाइसँग मात्रै हिँड्नुहुन्थ्यो उहाँ चाहिँ, त्यो भाइ र बहिनीसँग मात्रै। अनि मैले हेरेँ उहाँहरूलाई हेर्दै जाँदाखेरि के भयो त, मैले के देखेँ त मैले भन्दाखेरि प्रभुमा तल र माथि नमिल्दो रहेछ भन्ने कुराहरू मैले त्यो बुझेँ। हेर्नुहोस् है त, प्रभुमा जुन मान्छे माथि छ, जुन मान्छे तल छ, त्यो तल भएको मान्छेले नि माथि भएकोसँग हिँड्नु सक्दैन। उहाँलाई डर छ, पोल छ, उहाँहरूसँग हिँड्नु सक्दैन। किनभने उहाँको शक्तिमा चाहिँ परमेश्वरको शक्ति भएको कारणले हिँड्नु नसक्दो रहेछ भन्ने कुरामा त्यतिखेर मैले बुझेँ। हेर्नुहोस् है त। अनि कतिजना बौलाहरूलाई प्रार्थना गर्नु जानु पर्थ्यो, जाउँ भन्यो भने हिँड्नु हुँदैन थियो। मैले नानीहरू जमाना लिएर जान्थेँ, अनि गीत थालिदिन्थेँ, अनि गीत थालेपछि उहाँहरूले गाउनु थाल्थ्यो, म प्रार्थना गरेको गरेकै गर्थेँ। अनि त्यहाँदेखि उहाँहरूले फेरि अर्को गीत थालिदिन्थे, त्यो अहिले गाउँको गाएकै गर्थे। अनि म प्रार्थना गरेँ गरेको अचम्मचकित कामहरू त्यहाँ हुन्थ्यो। हालेलुया, हालेलुया। त्यसै कारण तपाईँ र हामीले नि अभिषेक जनसँग हिँड्यो भने तपाईँ र हामी अभिषेक सर्दछ। हालेलुया। आज एलियाको अभिषेक एलिसालाई सर्यो, आज दबार भाग अझै बढी आयो। हेर्नुहोस् है त, किन एलियासँगै एलिसा हिँडिराख्नुभयो, हिँडिराख्नुभयो, हिँडिराख्नुभयो। त्यसले गर्दाखेरि चाहिँ एलिसालाई एलियाको प्रार्थना अभिषेक सरे। त्यसले गर्दा हामीले अभिषेक जनसँग हामी हिँडेर हिँड्यौँ भने तपाईँ र हामीले पनि त्योभन्दा बढ्ता काम गर्न सक्नुहुन्छ। प्रभु येशूले भन्नुभयो, तिमीहरूले मैले भन्दा बढ्ता काम गर्नुहुन्छ भनेर हामीले यूहन्नाको पुस्तकमा हेर्दछौँ। हालेलुया। त्यसलाई धेरै ठुलो मण्डली हेर्छ, ठुलो मण्डली बनाउनु चाहिँ आफूबाट छ ठुलो मण्डली हुने नहुने। हेर्नुहोस् है त, मण्डली अल्छे भयो भने कहाँ ठुलो मण्डली हुँदछ? हेर्नुहोस् है, म एक्लैले 40 घर ल्याएँ भने अर्कोले 40 घर ल्यायो भने कति 280 घर हुँदैन? 4जना ल्यायो भने कति हुन्छ? 160 घर हुन्छ। चारैजना ल्याउँदा 160 घर हुन्छ त। अनि अल्छे भएर अनि अर्काको मण्डली ठुलो मण्डली हेर्दै गयो, छैन, यता पनि छैन उता पनि छैन। मानेको पत्ताको पानी जस्तो नि ढल्किन्छ यता र उता, मण्डली ढल्की मात्रै रहन्छ। यता पो धेरै छ, यता पो शिक्षा राम्रो दिन्छ, यता पो जवान छ। तर जवानले जवान ल्याउनुपर्छ, त्यही ठाउँमा वृद्धि गर्नुपर्छ। एकजना व्यक्तिले बिहा गर्यो भने के गर्छ? एकैजना हुन्छ। बिहा गरेपछि दुईजना हुन्छ, दुईजना भएपछि बच्चा हुन्छ, तिनजना हुन्छ, चारजना हुन्छ, पाँचजना हुन्छ, छजना हुन्छ, कतिजनाले 12जना जन्मिन्छ, कतिजनाले 15जना जन्मिन्छ, कतिले कतिजना जन्मिन्छ। हेर्नुहोस् है त। अनि कति भयो? वृद्धि भएको होइन? वृद्धि भएन। 5 भाइ छोराको आज 10-10जना छोरा भयो भने कतिजना भयो? 50जना भयो। भयो कि भएन? त्यसरी नै जन्माउनुपर्छ मण्डलीमा, अनि मण्डली वृद्धि हुँदछ। हालेलुया। अनि हामी अल्छी गर्छौँ, एकजना साथीलाई पछा गरेर ल्याउँदैन, तर त्यतै पो कुद्छ बरु, ल्याउनुको साटो त कुद्नुतिर लाग्छ। त्यो चाहिँ के हो? त्यो चाहिँ के भएको? त्यो चाहिँ परमेश्वरको दर्शनमा हिँडेको हो होइन। आज लडेको त्यो चाहिँ, गिरेको त्यो चाहिँ, आज पहाडतिर पल्टी गएको त्यो चाहिँ। त्यसले गर्दाखेरि तपाईँ र हामी स्थिर बस्यौँ भने, प्रभु येशूलाई हेर्नुभयो भने सब कुरा सफलता आउँदछ। मैले मेरो छोराछोरीलाई भन्ने गर्छु, म जहिले पनि भन्ने गर्छु, परमेश्वरलाई हेर्ने गर, परमेश्वरलाई हेर्ने गर, परमेश्वरलाई हेर्ने गर, परमेश्वरमा नजर चाहिँ परमेश्वरमा राख, मानिसमा होइन भन्छु म चाहिँ। जहिले पनि भन्छु। म चाहिँ आज कुनै मिस्त्रीलाई हेरिनँ, कसैलाई पैसा हेरिनँ, लुगाफाटा लाइनँ। त्यो दिनमा लुगाफाटा थिएन, खुट्टामा चप्पल थिएन। मैले सेवकाई गर्दाखेरि खुट्टामा चप्पल थिएन, लुगा थिएन, लुङ्गी बेरेर मैले सेवकाई गरेको त्यतिखेर। पेटीकोट फाटेको, साडी लाउँ भने पेटीकोट छैन। यस्तो अवस्थामा हामीले सेवकाईलाई हेऱ्यौँ, मान्छेलाई दियौँ, दिनमा पढाउनेलाई 1000 दिउँ, 1500 दिउँ, 2000 दिउँ, 3000 पनि दिउँ। टाढोको नजिकको टिचरहरू हेरेर, कुन टिचरले कुन टिचिङ गर्छ हेरेर हामीले यसरी नै पैसा दिइरह्यौँ। तर आफूले नलाएर, आफू नखाएर, उपवास बसेर, यति साह्रो जिउलाई सुकाएर चाहिँ परमेश्वरलाई मात्रै हेरेर हामीले काम गऱ्यौँ त्यतिखेर। हालेलुया। त्यसै मण्डली खडा भएर आज दिनसम्म बसेको होइन, तर यो गवाईहरू बाँड्नु पनि धेरै छ। सेवकाईमा हात थप्नु छ, आमाहरूको बिचमा आमाहरू किन लिडर राखेको? एकजना आमा लड्दै गएका आमालाई उठाउन सकोस् भनेर, शिक्षा दिनु सकोस् भनेर, अर्बङ्गे आमालाई सिधा बाटोमा ल्याओस् भनेर, बाटो बिराएका आमालाई सिधा ल्याओस् भनेर। हेर्नुहोस् है त। तर आमाहरूले कसरी काम गर्नुपर्छ? परमेश्वरको उपासनामा गएर काम गर्नुपर्छ। आज यहाँ यहोशूलाई भने, मोशाको पछाडि यहोशूलाई भनेको छ कि हेर, साहसी हौ, बलियो हौ, देब्रे दाहिने नफर्की, आज सिधा बाटो हिँड, तँलाई मैले मोशालाई जसरी प्रतिज्ञा गरेँ त्यो तँलाई म दिनेछु। तँ जता गए पनि सफलता, जता गए पनि सफलता, जता गए पनि सफलता हुनेछ। हेर्नुहोस् है त, जतासुकै हिँड्यो पनि परमेश्वर बाहेक यताउता ढल्की फल्की गरेन भने परमेश्वरमा सबै कुरामा सफलता, उन्नति, प्रगति आउँदछ। पास्टरले भिजिट गर्नु आएन होइन, पास्टरको घरमा भिजिट गर। पास्टरको फिसहरू कति रित्तो छ होला, पास्टरको काम गर्नु गएको छैन। जतिखेर पास्टर चाहिँ प्रचार गर्ने, सङ्गति दिएको दिएको कतिखेर काम गरेर पास्टरले खान्छ होला त? पास्टरले के गरेर खान्छ होला त? हामीले कुरो बुझ्नुपर्छ, यो कुरो बुझ्नु जरुरी छ। किनभने पास्टर थाकेको बेला पास्टर घरमा भोकाइ, अब पास्टरलाई पनि मासु खानु मन लाग्छ, पास्टरलाई पनि मिठो मिठो खानु मनपर्छ, राम्रो लुगा लाउनु मनपर्छ, तर छैन। हेर्नुहोस् है, छैन मण्डलीको सेवकाईमा। अनि म मण्डली छोड्छु भनेर पास्टर त्यसै हिँडेको हो र? होइन, त्यसै हिँडेको होइन। तर पास्टरको घरमा रित्तो छ। जतिखेर मण्डलीले भिजिट गरेर आएन, प्रार्थना गर्नु आएन, कम्प्लेन, पास्टरलाई दुःख, पास्टरको दुःखलाई नहेर्ने, पास्टरको दुःखलाई नबुझिदिने, पास्टरलाई जतिखेर पनि याङ याङ मात्रै गरिरहने, अनि हेर्नु आएन, प्रार्थना गरेन, पास्टर कतिखेर बिमार हुन्छ, बिमार भएको बेलामा आएर प्रार्थना गरी नदिने मण्डलीले, मण्डलीले पास्टरको लागि प्रार्थना गरिदिनुपर्छ। मेरो पास्टर असल बसेको, स्थिर बस्न सकेको होस्, नलडोस्, नगिरोस्, आज परमेश्वरको काम गर्न सकोस् भनेर प्रार्थना गर्नुपर्छ मण्डलीले। अनि पास्टरलाई जोस, जागर, हौसला आउँदछ। लड्दै गरेको बेलामा नि साहस आउँदछ, शक्ति आउँदछ। किनभने शिक्षा खुवाउनुको लागि। नतर भने पास्टरले नि कुन मन परे अलिकति पैसा ल्याएर अलिकति खुवाइदिन्छ। किन? पास्टरले थाकेको बेला भोकै भोकै कसले गर्नु सक्छ? भोकै को बस्नु सक्छ? सक्दैन। त्यसले गर्दाखेरि पास्टरले खानु परेको हुन्छ। पास्टर घरमा भात पकाएर सबै छैन, कहाँबाट ल्याउने? एकजना पास्टरले, म यो गवाई बाँडिरहने गर्छु म, एकजना पास्टरको घरमा खानेकुरो केही छैन अरे, केही छैन अरे, केही छैन अरे। हेर्नुहोस् है, कति दिनको भोकै अरे पास्टर त, पहाडको जग्गामा केही छैन। हेर्नुहोस् है, मण्डली धनी धनी मण्डली छ अरे, तर पास्टर ल्याएर केही पनि दिँदैन अरे। अनि पास्टर आमा त गइगयो अरे माइत। हेर्नुहोस् है त, यो खानु पनि नपाउने कहाँ म सेवाकाई गर्छु, कहाँ यो शिक्षा दिएर बस्छु, कहाँ यिनीहरूलाई सेवा दिएर बस्छु, अब म माइत जान्छु, माइत जानुभयो अरे। बिचरा पास्टर बाबु त पास्टर आमा त गयो माइत गएर खानुभयो होला, तर पास्टर बाबु छैन, फेरि पनि केही छैन घरमा, केही छैन, केही छैन, केही छैन। हेर्नुहोस् है, त्यसले गर्दाखेरि एउटा माग्ने बोजूले के गर्नुभएछ अरे, मागेको पैसा ल्याएर दिएको भए त हुन्थ्यो नि, त्यो पनि माग्ने बटुको चाहिँ दिएछ अरे। एउटा बटुको माग्दै हिँडेको बटुको ल्याएर पास्टर बाबु लिनुहोस् न, के दिउँ मैले अरू, यही बटुको छ, यही बटुको लिनुहोस् भनेछ अरे। अनि त्यतिखेर यसो हेरेछ अरे पास्टरले, त्यो बटुको लिउँ भने त्यसलाई भोलिदेखि माग्ने बटुको छैन, के लुगा थाप्दा मात्रै हो। नलिउँ भन्दा पनि पास्टर बाबु लिनुहोस् न, मेरो भएको यति नै हो, म के दिउँ तपाईँलाई, म के दिउँ, मेरो भएको यति हो। बिचरा माग्ने बटुको हृदयमा प्रभु बोल्यो। अनि पास्टरले लिएछ अरे त्यो बटुको। हेर्नुहोस् है त, धनी मानी भएको मण्डलीले, धेरै सम्पत्ति भएको गाई बस्तु भएको मण्डलीले, अब धन धानहरू कोदो मकै ट्याप्प भएको मण्डलीले दिएन रहेछ अरे। हेर्नुहोस् है त, कति साह्रो शैतानले त्यो मण्डलीलाई आज नदिनु मन बचित गरिदिए, किनभने प्रभुको राज्यमा अघि बढ्छ भनेर। दिनेको हात जहिले पनि माथि हुन्छ, तर नदिनेको हात चाहिँ के हुन्छ? जहिले तल हुन्छ, थाप्ने मात्रै हुन्छ, थाप्ने मात्रै हुन्छ। अनि त्यसले गर्दाखेरि प्रार्थना गरिदिनु पर्ने हुन्छ, धेरै प्रार्थनाहरू गरिदिनु पर्ने हुन्छ। पास्टरले मात्रै प्रार्थना गरेन होइन, तर मण्डलीले प्रार्थना गरिदिनुपर्छ। टिममा चाहिँ हिँड्नुपर्छ। आमाहरू लिडर त्यसै राखेको होइन, त्यो आमा लिडरलाई थाहा छ थपाना बस्नुको लागि बनाइदिएको होइन, तर टिम बाँधेर हिँड्नुहुन्छ होला, आज काम गर्नुहुन्छ होला भनेर राखेको हुन्छ। कमिटी त्यसै राखेको होइन, कमिटी चाहिँ काम गर्नुको लागि राखेको, कमिटी चाहिँ परमेश्वरको काम गर्नुको लागि राखेको। कमिटी चाहिँ जाने आउने, आउने ताली बजाउने, शुक्रबार भेला हुने आमाहरू, अनि त्यही आमाहरू बाँड्ने, त्यही आमाहरू वचन बोल्ने, त्यही आमा, त्यो एउटा आमाले अर्को आमा ल्याउनुपर्छ, अनि जवानले पनि अर्को जवान ल्याउनुपर्छ। आमाहरूले आमाहरू भेला पार्नुपर्छ, निराशको परेको आमाहरूलाई हौसला दिनुपर्छ। अरूको बिरामी दुख बिमारमा प्रार्थना गर्छ, पास्टरले मात्रै प्रार्थना गर्ने होइन, पास्टर चाहिँ अन्तर्विन्ती गरिराखेको हुन्छ, प्रभुसँग मात्रै बिन्ती गरिराखेको, प्रार्थना गरिराखेको हुन्छ। त्यसले गर्दाखेरि मण्डलीको आमा लिडरहरूले, जवान लिडरहरूले चाहिँ हात थाम्ने यदि पास्टरको हो भने काम गर्नुपर्छ। हालेलुया।